नेपाल सरकारले विद्युतका मार्फत हरेक नागरिकको घरमा उज्यालो दिनुपर्ने कार्य पुर्याउन नसकेको अर्थात् ग्रिड नपुगेको ठाउँमा अर्थात् विकट ठाउँहरूमा यस सङ्घको महत्त्वपूर्ण भूमिका रहेको छ। नेपाल सरकारले सिँचाइ गर्न नसकेको ठाउँमा सिञ्चित गरेर ओपिसीसँग मिलेर होस्, यसका मार्फत होस्, सौर्य ऊर्जाका मार्फत पम्पिङहरू गरेर त्यस्ता ठाउँमा सिँचाइ गरेर योगदान पुर्याइरहनु भएको छ। म प्रशंसा गर्न चाहन्छु। विद्युतको आवश्यकता एकातिर दिनानुदिन बढिराखेको छ, अर्कोतिर हामीसँग चुनौतीहरू सँगसँगै थपिराखेको छ। वातावरणीय असरका कुराहरू छन्, त्यसको सम्बोधन र समाधान गर्दै अगाडि बढ्नुपर्ने छ। विद्युत आपूर्तिको मागहरू बढेको छ, त्यसको सम्बोधन व्यवस्थापन गर्नु छ। व्यवस्थापनका लागि आवश्यक गृह कार्य जुन ढङ्गबाट अगाडि बढाउनु पर्ने हो त्यो हुन सकिराखेको छैन, त्यसको तीव्रता दिन आवश्यक छ। र हामीहरूले यसलाई हाम्रो उत्पादनलाई अर्थात् हाम्रो विद्युतलाई हरेक नागरिकको आय आर्जनसँग जोड्ने गरी, मुलुकको आय आर्जनसँग जोड्ने गरी काम गरिराखेका छौँ।